रवि लामिछानेलाई अनुसन्धान गर्न तैँले पाउँछस्, कानुनले त्यो अधिकार दिएको छ। तर रवि लामिछानेलाई अनुसन्धानको नाममा हिरासतमा राखिरहने, दिनहरू लम्ब्याइरहने, 90 दिन एकपछि अर्को कसुर लगाएर, एकपछि अर्को कसुर थपेर 90 दिनसम्म हिरासतमा राख्ने जुन प्रपञ्च, जुन कानुनको छिद्र प्रयोग गरेर गरिँदैछ, हामीलाई त्यो स्वीकार्य छैन। रवि लामिछानेलाई अनुसन्धान गर, रवि लामिछानेलाई कति दिन बाहिर राखेर अनुसन्धान गर्नुपर्छ गर। तथ्य प्रमाण पुर्याएर दोषी हो भने रवि लामिछानेलाई आजीवन जेल हाल, आजीवन हाल। हाम्रो त्यसमा गुनासो छैन। तर राजनीतिक प्रतिशोध साधेर हुँदै नभएको अभियोग लगाएर, झुट्टा मुद्दा लगाएर यो देशको राज्यले कुनै पनि व्यक्तिलाई हिरासतमा राख्न पाउँदैन। यो कानुनमा ढिला भयो। हामी भन्छौँ, हामीले विधिको शासन मानेका हौँ, हामीले कानुनको शासन मानेका हौँ। कुनै शासकको फरमान मान्न हामी बाध्य छैनौँ। कुनै शासकको फरमान मान्न